आज चितवन राइनोज र लुम्बिनी लायन्स खेल्दै। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत पाँचौं खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। यी दुई टिम बीचको खेल आज अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित त्रिवी रङ्गशालामा सुरु हुनेछ। गत सिजनको हारको बदला लिन मैदान उत्रिँदैछ चितवन भने लुम्बिनी नयाँ इतिहास बनाउने मुडमा छ। जारी एनपीएलमा चितवन राइनोज लगातार दोस्रो जितको खोजीमा छ। उसले पहिलो म्याचमा कर्णाली याक्सलाई 4 विकेटले हराएको थियो। त्यस खेलमा कर्णालीले दिएको 167 रनको लक्ष्य चितवनले 6 विकेट गुमाएर पूरा गर्यो। चितवन अब लुम्बिनी विरुद्ध पनि शानदार प्रदर्शन गरेर अपराजित यात्रा जारी राख्न चाहन्छ। गत सिजनमा चितवनले प्लेअफसम्मको यात्रा गरेको थियो। ऊ एलिमिनेटर खेलमा भने कर्णालीसँग 21 रनले पराजित भयो। चितवनले लिग चरणमा 7 मध्ये 4मा जित र 3 खेलमा हार बेहोर्यो। चितवन यसपटक शीर्ष 3 को स्थान रक्षा गरेर उपाधि जित्ने योजनामा छ। यता लुम्बिनी गत संस्करणमा सर्वाधिक खराब प्रदर्शन गर्ने टोली हो। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको नेतृत्वको लुम्बिनीले लिग चरणमा 7 मध्ये 6मा हार र 1 खेलमा मात्र जित निकाल्यो। लुम्बिनी यसपालि भने त्यो खराब नतिजा बिर्सिँदै नयाँ इतिहास लेख्ने दाउमा छ। हालसम्म एनपीएलमा लुम्बिनी र चितवन एक खेलमा मात्र आम्ने सामने भएका छन्। गत सिजनमा भएको उक्त लिग चरणको म्याचमा चितवनलाई लुम्बिनीले 33 रनले हरायो। त्यस खेलमा कप्तान रोहित कुमार पौडेलले शानदार अलराउन्ड प्रदर्शन गरे। उक्त खेलमा उनले ब्याटिङमा 57 बलमा 6 चौका र 5 छक्कासहित सर्वाधिक 80 रनको इनिङ खेल्दा बलिङमा 4 ओभर बलिङ गर्दा 17 रन दिएर 4 विकेट लिए। उनी सोही प्रदर्शन आज पनि दोहोर्याउँदै लुम्बिनीलाई विजयी सुरुवात दिलाउन चाहन्छन्। उता चितवन गत हारको बदला लिँदै जारी संस्करणमा लगातार दोस्रो जितको खोजीमा छ। आजको खेल जित्न सक्ने आकलन गर्दा चितवनको सम्भावना अलि बढी छ, किनकि उसँग अनुभवी खेलाडीको संख्या बढी देखिन्छ, जसले गत सिजनमा पनि एनपीएलमा खेलेका थिए र जारी सिरिजको एक म्याच जितिसकेकाले चितवन उच्च मनोबलमा छ। उता लुम्बिनी पनि गत संस्करणमा चितवन विरुद्ध सहज जित निकालेकोले आत्मविश्वासका साथ मैदान उत्रिने तयारीमा छ। साथै यसपटक अनुभवी विदेशी खेलाडी अनुबन्ध गरेकाले बिहिबारको खेलमा ऊ अलराउन्ड प्रदर्शन गर्दै चितवन स्तब्ध पार्ने योजनामा छ। आजको खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स मध्ये कसले खेल जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।